तपाईँहरूलाई आजको यो भ्लगमा म तपाईँहरूलाई देखाउने छु हामीले चाहिँ के गर्नु गइरहेको छु। यो साइड पनि कम्प्लिट भइसक्यो अनि फटाफट काम चाहिँ भइरहेछ। प्र्याङ्क पनि हो, कस्तो दामी। जति भाइको मेहनत छ त्यति नै रिचेको मेहनत छ। कहिले चाहिँ हो हाम्रो ग्रान्ड ओपनिङ है? कहाँ हो त यो लोकेसन? चाहिँ हाइलाइट हुन्छ त झन् दामी। गाइस, यतिको कम्प्लिट भयो आज। हेलो एभ्रिवान, नमस्ते, Tashi Delek, me Mingma Yolmo, welcome back to my YouTube channel. So guys, new day new भ्लगमा तपाईँहरूलाई स्वागत गर्दछु। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर, र म पनि एकदमै सन्चै छु र एकदम खुसी छु, किनभने बाई the title पनि तपाईँहरूले थाहा पाइहाल्नुभयो होला आजको भ्लग के को हो भनेर है। योभन्दा अगाडिको भ्लगमा पनि मैले भनेको थियो good news, good news, good news भनेर है। र त्यो गुड न्युज चाहिँ के हो त, स्टार्टिङ भइसकेको छ गाइस। तपाईँहरूलाई आजको यो भ्लगमा म तपाईँहरूलाई देखाउने छु हामीले चाहिँ के गर्नु गइरहेको छु, त्यो चाहिँ तपाईँहरूले गेस गर्नुहोस् है। र अनि म तपाईँहरूलाई त्यहाँ गएर, अब अहिले म जानलाई रेडी भइसकेको छु। ममाहरू चाहिँ अघि नै पुगिसकेको छ अनि त्यहाँ काम सुरु भइसकेको छ है आजदेखि। आज फर्स्ट डे हो र I think 2-3 दिन त लाग्छ होला भित्रको काम सकाउनुको लागि है। त्यही भएर चाहिँ म पनि जानु लागेको है। गएर म हजुरहरूलाई देखाउने छु आजको फर्स्ट डेमा चाहिँ हाम्रो के के काम हुनेछ त है। सो बिफोर एन्ड आफ्टर पनि म तपाईँलाई देखाउने छु, तर आज फर्स्ट डेमा चाहिँ सबैजना आइसकेको छ त्यहाँनिर है, काम गर्नेहरू। म तपाईँहरूलाई गएर देखाउनु गइरहेको छु र तपाईँहरूले मेरो फेसमा पनि हेर्न सक्नुहुन्छ मेरो ग्लो है। एकदम खुसी छु, I'm excited छु है। योभन्दा अगाडि मैले भनेको थिएँ है, सबै कुराको एउटा समय हुन्छ, तर पर्खिनु चाहिँ आफूले सक्नु पर्यो है। पेसेन्ट लेभल चाहिँ आफूसँग हुनु पर्यो होइन। सबै कुरा अत्तालेर यस्तो गरिहालौँ न, उस्तो गरिहालौँ न भनेर मात्रै पनि हुँदैन होइन। फाइनेन्सियल आफूसँग डरै छ भने पनि, सबै कुरा छ भने पनि, सबै कुराको एउटा समय हुन्छ भन्ने चाहिँ मैले योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ, त्यस्तै हो गाइज है। यो चाहिँ मेरो चाहिँ एकदम ड्रिम थियो होइन, कहिलेदेखिको झन्डै मैले यो गर्छु भनेको त धेरै हो। म बिहा नगर्दादेखिको मलाई यस्तो गर्नुपर्ने छ, उस्तो गर्नु मन छ भनेर मैले कति साथीहरूलाई पनि सेयर गर्थेँ होइन। तर त्यतिखेर चाहिँ जस्ट मेरो एउटा ड्रिम मात्रै भनौँ न। र पछि यो 1 साल जस्तो भयो होला हौ, 8-9 महिना या 1 साल हुनु लाग्यो मैले यो खोजेको चाहिँ है। कहाँ चाहिँ गरौँ त, कुन ठाउँमा गरौँ त भनेर खोजेको चाहिँ 1 साल जस्तो भयो है। तर अब त्यो चाहिँ अब मैले पाइसकेको छु, कहाँनिर हो त्यो लोकेसन म पछि तपाईँलाई भन्नेछु। आज चाहिँ म तपाईँलाई फर्स्ट डे के कस्तो हुन्छ म त्यो देखाउने छु है। ल, अब चाहिँ म निस्किनु लागेको है। अन्त ल गाइस, उता माथि गएर भेटौँ होला तपाईँहरूसँग। Bye bye.
A few moments later.
Guys, अहिले चाहिँ यहाँ कामहरू हुँदैछ है। के को लागि हो त्यो चाहिँ पछि हेर्दै जानुहोस् तपाईँहरू।
बेसी यताले हेर्दा त यो पछि त यस्तै हुन्छ होइन? अन्त अलिअलि त कुनामा राख्नुपर्छ जस्तो लाग्छ मलाई। बाटो हेर्नु।
यो त 10 होला है, बेसी आयो। हो, अब 8 ट्याकाको? हाँ? त्यसो भए 10 गर्नुपर्छ। कति आयो त्यो? 9?
कहाँ लान्छ त हौ बहिनी? हामीलाई दिएर जान्छ नि।
8 इन्ची भनेपछि त्यहाँनिर कति 4 इन्ची रहेछ अन्त है। 8, 4, यतिमा आउँछ लाइट। ठिकै हो। यो कोप्रा छ नि त।
अघि पेन्टर आएको थियो, पेन्टरले हेर्नुहोस् न, यहाँ एउटा भित्ता मात्रै लगाएर गएको छ, किनभने यहाँ चाहिँ छ केही न केही बनिनुको लागि। अनि यहाँ सबै यो भइसक्यो, योहरू अझै मिलाउनु छ, पुरा काम छ अझै। आजदेखि चाहिँ स्टार्ट गरेको लगभग, होइन? धेरै कामहरू छ।
आजदेखि स्टार्ट।
हेर्दै गर्नुहोस्।
हामी आएको, उताबाट आएकोदेखि एक दिन बसेको छैन यार, है?
हो भनेको।
सुरु भइरहेको छ काममा।
तपाईँहरू देखिरहनु भएको छ होइन? आमामा, हाम्रो त अनप्लान्ड टुरहरू भइरहेको थियो होइन? फेरि काठमाडौँबाट साकाधाबाट आउने बित्तिकै नानीहरूलाई समर भ्याकेसनको लागि लग्यो, त्यहाँबाट आउने बित्तिकै चाहिँ एक दिन रेस्ट गऱ्यो होला, त्यहाँदेखि पनि यो काम सुरु भइरहेको छ हाम्रो है। एकदमै तारातारी, जल्दी जल्दी। यो चाहिँ अब हाम्रो 2-3 दिन लाग्छ होला यो टक्क। अहिले यस्तो छ है, बिफोर, अब मैले भन्नु बिर्सेँ, बिफोर अहिले यस्तो छ होइन। अब पहिला कलर यो यहाँ यस्तो थियो, अनि यहाँ रङ लगाइसकेको छ। अब यहाँ पनि के कुछ सोचेको छ हामीले होइन, इन्टेरियर। अन्त बिफोर चाहिँ यस्तो छ गाइज होइन, आफ्टर कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने है। हेर्दै गर्नुहोस्, त्यसको लागि चाहिँ स्टे ट्युन।
टेढा टेढा चाहिँ बात।
यो गाइस, लाइट पनि फिट गरिसक्नु लाग्यो है।
फेरिमा लाग्दैन तिमीलाई?
एउटा यो उसमा चाहिँ चार चारवटा लाउँदैछ।
चार पिस गाडी।
लु गाइस, योपट्टि चाहिँ लाइट फिट गरिसक्यो, यता पनि अब बालेर हेर्नुपर्ने छ है। आज फर्स्ट डेमा चाहिँ के के गर्यो त हामीले भने, योहरू सबै हटाएँ, यहाँ थियो है। अब त्यो भागमा कलर भइसक्यो, अब यो भागमा बाँकी छ, पुरै कम्प्लिट हुनुलाई पुरा बाँकी छ। ल, आज फर्स्ट डेमा चाहिँ यो भयो है। बालेर हेरौँ। वाउ! ल, बत्ती भयो गाइस।
अलिकति चाहिँ यसो डाउन
भयो गाइस, अब चाहिँ फर्स्ट डेको चाहिँ यतिको भयो है काम। अब सेकेन्ड डेमा भेटौँ है।
The next day.
Guys, आज चाहिँ हाम्रो सेकेन्ड डे है। सेकेन्ड डेमा चाहिँ तपाईँको यो कलर सबै भइसकेको छ व्हाइट है। अनि यहाँ बाँकी छ, यहाँ चाहिँ हाम्रो डिजाइन आउँछ है। यहाँ लाउँदैछ निमा दाजुले। हिजो चाहिँ हाम्रो खालि यो लाइट मात्रै भएको थियो है, अनि यो कलरहरू भएको थिएन। अब भोलि चाहिँ लगभग सबै कम्प्लिट हुन्छ होला। यहाँ पनि हुन्छ, यो भित्तामा पनि, अन्त यहाँ यता सबै हुन्छ। ब्यागहरू पनि निकाल। ब्यागहरू पनि निकाल। के भयो? ब्याग? घरमा त के ल्याइनँ त। Hi guys, good morning once again. आज चाहिँ हो हाम्रो थर्ड डे है। थर्ड डेमा चाहिँ के के काम हुँदैछ त्यो तपाईँहरूलाई म देखाउने छु है। फर्स्ट डेमा हाम्रो कलरहरू चेन्ज गरेँ, सेकेन्ड डेमा लाइटहरू लगाइसकेँ, तपाईँहरूलाई देखाइसकेको छु है। आज थर्ड डेमा चाहिँ हाम्रो ड्रइङहरू यता यो पिभिसी बोर्डहरू लगाएर चाहिँ अलिकति डेकोरेसन गर्नु लागिरहेको छु। तपाईँहरूलाई म चाहिँ भर्खर आइपुगेको है, अब म तपाईँहरूलाई देखाउँछु। गाइस, आज चाहिँ हो थर्ड डे। थर्ड डेमा चाहिँ लगभग हाम्रो कम्प्लिटै हुन्छ है। यहाँ हेर्नुहोस् न, आमाम, कलरको भेराइटीहरू आइसकेको छ यहाँ। कलर आएपछि को होला त कलर गर्ने? पेन्टर यहाँ थाहा भयो होला, पेन्टरै भन्छ होइन? के भन्छ? ए, आर्टिस्ट। हाम्रो हेमन्त भाइ, हेमन्त भाइलाई चाहिँ हामीले यहाँ यसो अलिकति एट्र्याक्सन गर्ने कुरा बनाउनु दिइराखेको छौँ। हो, अन्त लगभग लाइटको काम पनि भइसक्यो हाम्रो है, हिजो राति 10 बजीसम्म बसेर। अनि यहाँ पनि आइसकेको छ। अब त तपाईँहरूले गेस गरिसक्नुभयो होला है, अब फाइनल लुक देखाउने छु तपाईँहरूलाई पछि। यो चाहिँ हाम्रो थर्ड डे हो। यहाँ भाइले मेजरमेन्ट लिँदैछ। ल, अहिले बिफोरमा यस्तो छ, आफ्टरमा कस्तो हुन्छ अहिले देखाउनु। हेलो भनिदिनु भाइ यहाँ।
हेलो।
यहाँ चाहिँ फेरि केसियर छ फेरि हो, डरै लाग्दो।
यहाँ म सबै अलराउन्ड हो क्या।
पैसा सिधै कति सिधाइसक्यो, कुनै केसियरै थाहा छैन अब। यहाँ छ हाम्रो युडेन। आम्बो, युडेनको ड्रेस फेरि हाल्नु ल। ल।
चाहिँ मेजरमेन्ट लिँदैछ। ओ पर मामुले कलर गर्दैछ।
आउँछ
ए लिटल, त्यो त स्कुलमा त मलाई आउँछ नि, आफ्नो आफ्नो डिपार्टमेन्ट।
स्कुलमा गरेको त्यहाँ मात्रै हो। दादाको दादाकोमै छ।
लु गाइस, हाम्रो चाहिँ काम सुरु भइसकेको छ यहाँ।
दादाले सिकाउँदा हुन्छ हामीलाई पनि।
भाइ गइहाल्यो नि, 3 महिनाको कोर्स कम्प्लिट।
राख्ने दादा एसिस्टेन्ट
के के चाहिँ गर्ने होला है आफू चाहिँ?
सबै गर्नुपर्छ नि आएको जति, होइन दादा?
कलर मिलाउँछ
मार्चिन्जल
ल गाइस, यहाँ चाहिँ फ्रेम बनाउनु थालिसक्यो।
ड्रइङ गर्न सक्छ कि
अब के बनिन्छ त्यो चाहिँ तपाईँहरूलाई एकछिन पछि देखाउँछु है। ल गाइस, दामी।
हुन्छ होइन यो राम्रो गर्छ।
दामी।
आर्टिस्ट कि जय हो।
यो चाहिँ कहाँ रहेछ भने त हेल्मो चाहिँ कहाँ रहेछ?
हेल्मो माथि सर, किन मुनि छेक्छ नि त।
ए माथि राउन्ड गरेर।
कि त यो साइडमा राम्रो।
होइन, यस्तो लेख्दैन कि नभए यस्तो
त्यस्तो पो गरौँ क्या भाइ। माथि राउन्ड भन्दा नि चाहिँ।
यल्मो फेसन स्टोरबाट क्या सिधा क्या, यता चाहिँ जानु हुँदैन अब।
साइडपट्टि।
यता कि यता
यस्तो यस्तो
बिचमा साइडमा लामो गरेर त्यसो गर्दा पनि हुन्छ।
यल्मो फेसन, यल्मो
Fashion studio.
Fashion studio चाहिँ यसो लेख्नु, स्टुडियो कहाँ लेख्नु?
गाइस, यता चाहिँ यत्तिको भइसक्यो है। यहाँ पनि काम सुरु भइसक्यो। लु गाइस, हाम्रो चाहिँ यो पार्ट चाहिँ सबै कम्प्लिट भइसकेको छ है। फेरि यहाँ आउँछ एउटा लोगो, अनि भाइहरूले यो रुमको यता बनाउँदैछ। यहाँ ड्रइङ पनि यत्तिको भइसकेछ, दामी भएछ।
अनि गर्ने।
बिचको त्यो केटी चाहिँ हाइलाइट हुन्छ त झन् दामी देख्छ। गाइस, तपाईँहरूले देखिहाल्नुभयो है, यहाँ चाहिँ फटाफट पेन्टिङ हुँदैछ है, आर्ट्स बाई हेमन्त भाइ। अन्त यो साइड चाहिँ पनि भइसकेको छ है। अघि आधा थियो, हामी एकछिन बजेर आएको थियौँ म र युडेन। ए यो साइड पनि कम्प्लिट भइसक्यो। अनि यहाँ अझै डेकोरेसन कम्प्लिट भएको छैन, यहाँ अझै आउँछ। अनि फटाफट काम चाहिँ भइरहेछ है। यहाँ हेर्नुहोस् न, ड्रइङ पनि हो, कस्तो दामी। अहिले यस्तो छ, बिफोर आफ्टर कस्तो हुन्छ हेर्दै गर्नुहोस् तपाईँहरू। र गाइस, अनि हाम्रो ओपनिङ डेट चाहिँ फिक्स भएको छैन अहिले है। म तपाईँहरूलाई यो भ्लगको माध्यमबाट जानकारी दिनेछु कहिले चाहिँ हो हाम्रो ग्रान्ड ओपनिङ है। तपाईँहरू हेर्दै गर्नुहोस्, स्टे ट्युन है। र अनि हाम्रो पेज पनि तपाईँहरूले फलो गर्नु सक्नुहुन्छ फेसबुकमा, यल्मो फेसन स्टुडियो नै छ। र इन्स्टाग्राममा पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ। म यहाँ लिङ्क हालिदिन्छु, तपाईँहरू गएर सबैजनाले जति पनि हाम्रो यहाँ जयगाउँबाट हेर्नुहुँदैछ या जयगाउँदेखि बाहिरबाट पनि हेर्नुहुँदैछ भने तपाईँहरूले गएर हाम्रो इन्स्टाग्राममा फलो गर्नुहोस् होला है। म यहाँ इन्स्टाग्रामको आइडी, फेसबुकको पेजको आइडी सबै हालिदिन्छु है, तपाईँहरूले फलो गर्नुहोस् या त मलाई नै तपाईँहरूले कन्ट्याक्ट गर्दा पनि हुन्छ है। र अनि हाम्रो ओपनिङ डेट र हाम्रो यहाँ एड्रेस कहाँ हो त यो लोकेसन, त्यो पनि म तपाईँहरूलाई चाँडै भन्नेछु। सो त्यसको लागि तपाईँहरूले इन्स्टाग्राममा फलो गरिदिनुहोस् होला है, हेर्दै गर्नुहोस् होला। त्यही हो गाइज है, किप सपोर्टिङ होइन, यस्तै सानो सानोबाट ठुलो हुने हो। सो सपोर्ट आशा गरेको छु तपाईँहरूले सपोर्ट गर्नुहुन्छ होला भनेर। सो सबैजनालाई welcome छ अहिले एडभान्समै। अहिले चाहिँ यहाँको यतिमै छोड्छ अरे भाइले, भोलि कम्प्लिट गर्नुहुन्छ अरे। अब यो भित्तामा है, यहाँ चाहिँ पुरा नगर्ने, यहाँ अलिकति यो अलिकति उयो छ क्या, यो पहिला यहाँनिर कार्टुनहरू राखेको रहेछ, यो कार्टुनहरू यो सोकेस, अनि त्यो दागी गएन क्या, अनि त्यसको लागि चाहिँ यहाँनिर कभर अप गर्नुको लागि चाहिँ मजाले भाइको आफ्नो स्टाइलले बनाउँदैछ त्यहाँ चाहिँ। सुरु पनि भइसक्यो। वा, तपाईँहरूलाई पनि आर्ट गर्नु छ भने, ड्रइङहरू गर्नु छ भने यहाँ भाइलाई सम्पर्क गर्नु होला। यहाँ भटाभट भइरहेछ है। मलाई त यो कस्तो राम्रो लाग्यो। हाम्रो दिदीबहिनीहरू आउनुहुँदा चाहिँ सेल्फी जोन यहाँ चाहिँ यसरी कभर गर्दैछ है। यस्तो छ नि त, यहाँ दागी देख्नुहुँदै होला तपाईँहरूले। यो लेखेर चाहिँ अब मजाले बनाउँदैछ भाइले। यहाँ त बनाउनु यता पो पेटी छ। सम्पर्क गर्नु तपाईँहरूको काहीँ रेस्टुरेन्टहरू बनिँदैछ या अब घरमै पनि भाइले चाहिँ बबाल बनाउँछ है, दामी। जे जे पनि नि भाइ, के के छ भन्नु न त।
जे पनि खतरा खतरा छ।
के केमा अब जेमा पनि तपाईँले जस्तो देखाए पनि।
हजुर, जेमा पनि।
गाइस, यो भित्तामा यतिको बनाइसकेँ, हेर्नुहोस् न, अनएक्सपेक्टेड है। आम्मा, यस्तो दामी कि वान टाइममा सट्ट बनाएको छ। यसमा जति भाइको मेहनत छ त्यति नै रिचेको मेहनत छ, किन यो बोक्नु गाह्रो, एकदमै गाह्रो। यो बोकेर यो बसिरहेछ, भाइले छोडेकै छैन। हेल्पर त चाहियो एकजना नि भाइ। ल हेर्नु न कस्तो दामी भयो।